मलाई चाहिँ यो 100 दिनमा सुरुवात राम्रो हुँदाहुँदै पनि अब यसलाई सम्हाल्न सकेनन् भने अब आफैले एउटा आफ्नो आफू विरोधी शक्तिलाई उठाउने प्रक्रियामा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी पुग्ने सम्भावना देखिँदै आएको छ। प्रधानमन्त्रीको स्वभाव कस्तो रह्यो भने राजनीतिक भएन। उहाँको आफ्नो स्वभाव के रहेछ भने खुसु खुसु कुरो गर्ने, आदेश दिने, बस्ने भन्दा उहाँको राजनीतिक चरित्रको स्वभाव भएन। उहाँ पार्टीमाथि, आफ्नै पार्टीमाथि पनि प्रभावशाली हुन सक्नु भएन। किन भन्दा उहाँ बोल्दै बोल्नुहुन्न। म चाहिँ बोलिहाले पनि फुपू, आखिर आफ्नै सांसदलाई पनि कसरी सम्झाउने, आफ्नै मतदातालाई कसरी सम्झाउने त बोलेरै हो। काम बोली अनि बोलीको सँगसँगैको काम। अब उहाँको बोली नै छैन, काम एकैचोटि देखा पर्दैन। किन काम त उहाँले भनेको 3 महिनामा सुकुम्बासीका समस्या हल भएको भए त काम देखिन्थ्यो। यो ती सुकुम्बासीकै समस्या हललाई उहाँलाई 4 वर्ष लाग्छ। अब यो 4 वर्षसम्म अनेकौँ समस्याहरू अगाडि आउँछन्, त्यसले मतदातालाई कन्भिन्स त गरेन। पार्टीमा राष्ट्रिय प्रधानमन्त्री बालेनको प्रभाव कम हुँदै गएछ अनि आम मतदातामा प्रधानमन्त्रीको प्रभाव कम हुँदै गएछ। किन उनी बोल्दै बोल्दैन, भन्दै भन्दैन, आफ्नो कुरो सुनाउँदै सुनाउँदैनन्। अब पार्टीको एकल नेतृत्वको रूपमा लामिछाने अगाडि आएछन्। अब काहीँ लामिछानेमा सत्ताको मोह अलि धेरै चर्किँदै आयो। अब म छिटै प्रधानमन्त्री मैले बन्नुपर्छ अथवा बालेनले राम्रो काम गर्न सकेनन् भन्ने ख्वाब आयो, अथवा बालेनलाई सुधार गर्दै सरकार प्रधानमन्त्रीको चरित्रलाई सुधार गर्दै अगाडि जाने भन्दा यो काम लागेन भन्ने ठाउँमा लामिछाने पुगे भने अब सरकार परिवर्तन हुन सक्छ। अब सरकार परिवर्तन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी नै ध्वंस हुन्छ।
हजुर।
भने एउटा गाडीको दर्ता खारिज गर्न 3 दिन 13वटा अफिसमा कुद्नुपर्छ भन्दा एकद्वार प्रणाली त स्थापित भएकै छैन। अब त्यो गरेको के भने हिजो त्यो सबै खेलमा कर्मचारी मोटाउने नै निम्ति त्यो तलमाथि कुदाउने, एउटा हाकिमले तोक लाउँछ अनि छाप लाउन अर्को ठाउँमा पुग्नुपर्ने, हाकिमले तोक लगाएपछि उसको नामको प्याड पुसीले ठ्याममा हेरेको आए त भइहाल्यो नि, त्यो प्याड लाउन अर्को एउटा कोठामा अर्को अफिसरलाई पठाउँछ, अर्को ऊभन्दा जुनियर अफिसरलाई लाउँछ।
हजुर।
अब यस खालले मलाई लाग्छ ब्युरोक्रेसी अहिले पनि पुरानै ढार्नामा छ। ब्युरोक्रेसी हिजोकै क्यारेक्टरमा छ। उसले जसरी हुन्छ आफ्नो हैसियत, निजी हैसियत बनाइरहने ठाउँमा छ। त्यो एकद्वार प्रणाली कहीँ लागेको छैन अथवा आन्तरिक रूपमा प्रशासनिक सुधारमा कुनै गतिविधि भएको छैन। सुकुम्बासी समस्या हल गर्ने एकदम राम्रो, 9 लाख देशभरिका सुकुम्बासीहरूको समस्या हल गर्ने हो भने देशको एउटा ठुलो सङ्कट समाधान, नेपालमा सुकुम्बासी अथवा घर नभएका मान्छे छैनन् भनेर घोषणा गर्न सक्ने हो भने अब त्यसदेखि पछाडि जीविकाको मात्रै कुरो आउने हो। जस्तो युरोपतिर त भाडै तिरेर पनि आफ्नो घरमा बसेका छन् अनि कमाएका छन्, कमाइको स्रोत छ। अब यहाँ त के छ, सुकुम्बासी हटाएर घरै दिनुभयो भने पनि रोजगारी छैन।
हजुर।
अब रोजगारीको निम्ति त ठुलो स्किम चाहियो, एकै दिन रोजगारी बन्दा पनि बन्दैन।
हजुर।
अब त्यो सुकुम्बासी नै हटाउने कुरो त ठिक, तर त्यसको व्यवस्थापन नगरिकन हटाउँदा अहिले भइहाल्छ। गाडीको व्यवस्थापन गर्नु राम्रो, तर अत्यधिक कडाइ गर्दा विस्फोट भयो, त्यहाँ मान्छे आत्मदाह गर्न थाले।
हजुर। हजुर।
किन हजार हजार रुपियाँको जरिवाना छिनछिनमै एकछिन पनि, किन बाटो सानो छ अनि पार्किङ स्थिति छैन, मान्छेको रोजगारी छैन, अब निचोरेर मात्रै खोज्दा हबमा चाहिँ पार्किङ व्यवस्थित गर्नु त राम्रो कुरो हो, तर त्यो धेरै निचोर्दाखेरि विस्फोट भयो।
हजुर।
अब राजसभाकै सांसदहरूले पनि पार्लियामेन्टमा सरकारको आलोचनाका स्वरहरू अगाडि ल्याउन थालेका छन्।
हो हो।
किन बाध्य भएछ मान्छे सुकुम्बासीको जुन समस्या आयो भोक भोकै बस्न थाले। म फलाना सरकार समर्थित पार्टीको सांसद हुँ भनेर अब मान्छे भोक भोकै बसेको कुरो सहन त त्यो सरकार पक्षीय सांसदलाई पनि गाह्रो पर्यो।
पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, तपाईँसँग फेरि भेट भयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद।
आरो हुन्छ। हजुर हजुर। अब अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, झन्डै झन्डै दुई तिहाई बहुमत त छँदैछ। यो सरकारको 100 दिन पुरा भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो 100 दिनमा 100 घोषणा भनेर आफ्नो वाचापत्रमा वाचा गर्दै अगाडि आएको यो सरकार अब सुरुवातका जुन घटनाहरू छन्, उनीहरूले उद्घोष गरेका विषयहरू छन्, ती नराम्रा छैनन्, राम्रा छन्।
हजुर। हजुर हजुर
तर राम्रा घटना किन उनीहरूले के बुझे त्यतिखेर बुझ्नु पर्थ्यो भने अब यो टोटल यो सरकारी मिसिनरीमा संसद प्रतिनिधि सभा मात्रै उनीहरूको पकडमा छ, अब राष्ट्रिय सभा पनि उनीहरूको पकडमा छैन, अब प्रान्तीय सरकारहरू पनि पकडमा छैनन्, स्थानीय निकायमा पनि उहाँहरूको कुनै प्रभाव छैन।
हजुर
त्यति मात्रै नभएर सारा ब्युरोक्रेसीमा यो 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादीहरूको जुन रजगज, जुन प्रभाव, जुन राजनीतिक सोच छ, त्यसले अब अहिले सरकारको पक्षमा भन्दा पनि विपक्षीको रूपमा सुसुप्त रूपले देखिने ब्युरोक्रेसी छ। यस्तो बेलामा अब उहाँहरूले सपाट चाहिँ यो प्रतिनिधि सभा आफ्नो हातमा आइसकेपछि, सरकार आफ्नो बनिसकेपछि सुधारका सारा अभियानलाई सुटुटु कुदाउँछौँ भन्ने ठाने। अब त्यो ठान्नु स्वाभाविकै पनि थियो, तर त्यसलाई कसरी लाने भन्ने कुरोमा उहाँहरूको मिहिन अध्ययन भयो जस्तो लागेन। किन म अहिले पनि ब्युरोक्रेसीमा के देख्छु भने हिजो भ्रष्टाचार गर्न रमाउने नेतृत्व हुँदा, काङ्ग्रेस एमालेको नेतृत्व हुँदा त्यसै अनुसार आफूलाई ढालेको जुन ब्युरोक्रेसी छ ऊ पनि भ्रष्टाचारमा तल्लीन भएको ब्युरोक्रेसी छ, तलदेखि माथिसम्म।
हजुर
अब त्यो ब्युरोक्रेसी सुधारको पक्षमा देखिँदैन। अब अहिले जस्तो यो बालेन सरकारले एकद्वार प्रणाली सुरु गर्ने भनेर भन्यो। अहिले ब्युरोक्रेसीमा म तपाईँलाई एउटा उदाहरण दिउँ। भर्खर अस्तिमा सवारी यातायात मन्त्रालय अन्तर्गतको नखुजेलको छेउको कार्यालयमा एउटा गाडीको खारेजी गर्न म गएको थिएँ। त्यो
हजुर कुसुन्ती।
कुसुन्तीमा चाहिँ गाडी पुरानो भयो, त्यसको दर्ता खारेजी गर्नु पर्यो भनेर गएको, त्यहाँ 3 दिन लाग्यो।
हजुर
अब त्यहाँ ठुल्ठुला 3 तले 4 तले बिल्डिङ, 4वटा बिल्डिङ छन्। अब एउटा दर्ता खारेज गर्न 12वटा कि 13वटा कोठामा पुग्नुपर्छ।
हजुर
म चाहिँ अति सबै कोठामा जस्तो एउटा हाकिमले छापमा तोक लगाउँछ, अनि हाकिमको नाउँमा हाल्ने प्रशासक अधिकृत अथवा के छ त्यसको छाप लाउन त्यहाँबाट 3 तला माथि अर्को कोठामा पठाउँछ, अनि त्यहाँबाट अफिसको छाप लाउन फेरि अर्को तलामा को एउटा अँध्यारो कुनामा पठाउँछ।
हजुर
अब यसरी एउटा सामान्य गाडी दर्ता गर्दा 3 दिन लाग्ने खारेजी गर्न।
खारेजी गर्दा
अब त्यहाँ के के काम हुन्छ भन्दा नयाँ गाडी दर्ता गर्ने काम हुन्छ, गाडीको कर बुझ्ने काम हुन्छ, गाडीको नामसारी गर्ने काम हुन्छ। अति फाटफाटमा राखेर एउटा कामको निम्ति एउटा कोठामा 3टा अफिसर राखे त म चाहिँ दर्ता खारेजी।
सिद्धिगयो।
अब एउटा प्रशासक अधिकृत, एउटा यो चाहिँ के भन्छन् उनीहरूको प्राविधिक, अनि एउटा दर्ता गर्ने 3जना मान्छे त्यसो भए त सकिने विषय हो। 3जना मान्छे एउटा कोठामा राख्ने भने ल र त्यो हुन्छ। त्यसै गरी त्यो कर बुझ्नेको त्यसै गरी राखेर त्यो एकद्वार प्रणालीले त्यहाँ 2-3वटा शाखा राखेर एउटा कामको निम्ति त पैसा बुझ्ने ठाउँमा 3टा अफिस राखिदिनु, 3टा अफिसर राखिदिनु, त्यसो गर्ने हो भने अनि पछि त्यो 3जना अफिसरलाई एकै ठाउँमा राख्ने, यो सिसी क्यामेरा जडान गरिदिने, भनेपछि भ्रष्टाचार पनि कन्ट्रोल हुन्थ्यो।
हजुर
त्यो केही छैन हेर्नुहोस् भने एउटा गाडीको दर्ता खारेजी गर्न 3 दिन 13वटा अफिसमा कुद्नुपर्छ भन्दा एकद्वार प्रणाली त स्थापित भएकै छैन।
हजुर
त्यो गरेको के भने हिजो त्यो सबै खेलमा कर्मचारी मोटाउने नै निम्ति त्यो तलमाथि कुदाउने, एउटा हाकिमले तोक लाउँछ अनि छाप लाउन अर्को ठाउँमा पुग्नुपर्ने, हाकिमले तोक लगाएपछि उसको नामको प्याड पुसीले ठ्याममा हेरेको आए त भइहाल्यो नि, त्यो प्याड लाउन अर्को एउटा कोठामा अर्को अफिसरलाई पठाउँछ, अर्को ऊभन्दा जुनियर अफिसरलाई लाउँछ। अब यस खालले मलाई लाग्छ ब्युरोक्रेसी अहिले पनि पुरानै ढार्नामा छ, यो सुधारिएको छैन।
हजुर
अब सरकारले माथि भन्यो, तर अब भन्नु त्यहाँ यातायात व्यवस्था विभाग होला, त्यो विभागबाट एकद्वार प्रणाली ल्याउन छिटो छरितो 3जना 4जना एउटै कोठामा राखेर मा चाहिँ एउटा निवेदन हेर्ने, एउटा तोक लाउने, अर्कोले प्राविधिक रूपले हेर्ने, अथवा गाडीमा चाहिँ खरिद बिक्री छ, खरिद बिक्री हेर्ने, प्राविधिकले हेर्ने, सही गरेर अगाडि जाने हो। एकद्वार प्रणाली बनाउने अनि सिसी क्यामेरा त्यहाँ राख्ने हो भने कसैले कसैसँग पैसा माग्न सक्दैन। त्यहाँ हिजो म आफै थिएँ, मसँग त पैसा कसैले मागेन म चाहिँ, तर मेरो अघि पछि आउने ग्राहकहरूले गोजीमा हातमा पैसाको बिटो बोक्दै भित्र पस्थे।
हजुर हजुर।
त्यो मैले आफै देखेँ। अब त्यहाँ टेबलमै त मेरो पालामा जाँदाखेरि उनीहरू थिएनन्। अब मलाई यसो हेरेँ, मेरो गाडीको नम्बरमा हिजो सुविधाको गाडी भन्ने लेखिया हुनाले यो नेतै हो, सांसद हो भन्ने भएपछि मसँग कसैले पनि मागेनन्। तर 3 दिन लाए।
हजुर।
म चाहिँ अथवा सायद त्यो एकै दिनमा हुने काम हो। अब यो भएको भनेको नि ब्युरोक्रेसी हिजोकै क्यारेक्टरमा छ। उसले जसरी हुन्छ आफ्नो हैसियत, निजी हैसियत बनाइरहने ठाउँमा छ। त्यो एकद्वार प्रणाली काहीँ लागेको छैन अथवा आन्तरिक रूपमा प्रशासनिक सुधारमा कुनै गतिविधि भएको छैन। अनि अब त्यो सुरु गर्न खोजिया सरकारको राम्रो काम, सरकारले एकद्वार प्रणाली सुरु गरेर रफ्तारमा चाहिँ यो जनसेवा दिने, प्रशासनिक सेवा दिने जुन सोच हो त्यो सोच नराम्रो होइन, सुरुवात पनि गरेको छ, तर ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सकेका छैन। त्यसै गरी अर्को यो सुकुम्बासी समस्या हल गर्ने एकदम राम्रो, 9 लाख देशभरिका सुकुम्बासीहरूको समस्या हल गर्ने हो भने देशको एउटा ठुलो सङ्कट समाधान, नेपालमा सुकुम्बासी अथवा घर नभएका मान्छे छैनन् भनेर घोषणा गर्न सक्ने हो भने अब त्यसदेखि पछाडि जीविकाको मात्रै कुरो आउने हो। जस्तो युरोपतिर त भाडै तिरेर पनि आफ्नो घरमा बसेका छन् अनि कमाएका छन्, कमाइको स्रोत छ। अब यहाँ त के छ, सुकुम्बासी हटाएर घरै दिनुभयो भने पनि रोजगारी छैन।
हजुर।
अब रोजगारीको निम्ति त ठुलो स्किम चाहियो, एकै दिन रोजगारी बन्न पनि बन्दैन।
हजुर।
अब त्यो सुकुम्बासी नै हटाउने कुरो त ठिक, तर त्यसको व्यवस्थापन नगरिकन हटाउँदा अहिले भइहाल्छ।
हजुर।
जहाँ लगेर राखे त्यहाँ फेरि पानी आयो, त्यहाँबाट अर्को ठाउँ लिएर राखेको छ, अब त्यहाँ खानपानको व्यवस्था छैन, जग्गा जमिनको व्यवस्था छैन। जो सुकुम्बासी नै तिमीलाई अर्को व्यवस्थापन गर्छौँ भनेर जुन उनीहरूले बाचा ठिक त प्रोसेस बेठिक भयो।
हजुर।
अब उनीहरूलाई अब अहिले एक त बर्खाको समय भयो, उनीहरूले अब वैशाखमा हटाए, 3 महिनामा कुनै व्यवस्थापन हुन सकेन। अब बर्सात आयो, अझ उनीहरूले अब झन् 2-3 महिना केही गर्नै सकिँदैन, कहाँबाट जग्गा ल्याउने, कुन जग्गामा कुन हिलो ठाउँमा घर बनाउन लाउने, त्यो सम्बन्ध। त्योभन्दा अति सुकुम्बासीलाई अहिले आन्दोलनै गरेर भोको पेट राख्नु भएन। अस्ति त भोकै भएर खाद्यान्न दिन्न भन्न त्यहाँसम्म सरकार पुग्यो। म चाहिँ उठाएर लिएर घर भत्काएर त्यहाँ लिएर गयो, खानपिन दिन्छु भने खानपिनै नदिने भएपछि त भोक भोकै भए मान्छे रुवाबासी भयो, अहिले फेरि खानपिन दिनु पऱ्यो भन्दा अब त्यो जटिलतामा फस्यो सरकार। कुरो राम्रो गर्न खोज्ने तर योजना व्यवस्थित नभएको नातामा अब राम्रो समस्या हल गर्दा पनि नराम्रो काममा फस्यो। अझै गर्दा जस्तै अब यो नगरपालिकाले गाडीको व्यवस्थापन गर्नु राम्रो, तर अत्यधिक कडाइ गर्दा विस्फोट भयो, त्यहाँ मान्छे आत्मदाह गर्न थाले।
हजुर। हजुर।
किन हजार हजार रुपियाँको जरिवाना छिनछिनमा एकछिन पनि, किन बाटो सानो छ अनि पार्किङ स्थिति छैन, मान्छेको रोजगारी छैन, निचोरेर मात्रै खोज्दा हबमा चाहिँ पार्किङ व्यवस्थित गर्नु त राम्रो कुरो हो, तर त्यो धेरै निचोर्दाखेरि विस्फोट भयो, जसले गर्दा असन्तोष चर्कियो।
हजुर। हजुर।
म चाहिँ म त देख्छु अब यो 100 दिनमा सुरु गरेका पार्किङ व्यवस्थापन गर्ने, नगर राम्रो बनाउने, बाहिर सामान राख्न नदिने एकदम राम्रा विषय छन् सरकारले उठाएको, तर त्यसलाई व्यवस्थापित गर्ने ढङ्ग एक त ब्युरोक्रेसी उनीहरूको पक्षमा छैन, अर्को त्यहाँ व्यवस्थापन गर्ने विकल्प दिने अनि त्यसलाई पनि अझ सजिलो गरी मान्छेलाई एजुकेट गर्ने, किन मोटरसाइकलको सङ्ख्या धेरै, पार्किङ छैन, पार्किङ नभएपछि त मान्छेले छेउछेउमा राख्ने बित्तिकै जरिवाना 1000 रुपियाँमा चाहिँ अब एउटा मोटरसाइकल चलाउने मान्छेसँग गोजीमा 1000 रुपियाँ छैन भने त म चाहिँ उसले उसको गाडी त लक हुने भयो, ऊ त पैदल जाएर हिँडेर जानुपर्ने।
हजुर।
अब यस्ता कुराहरूमा सरकार संवेदनशील हुन सकेन, त्यो अपरिपक्व भयो। अब त्यो अपरिपक्वताको कारणले गर्दा देशमा चाहिँ राम्रै कामले पनि एउटा अस्तव्यस्तता ल्याउँदै अगाडि आएको छ। र अब अहिले देखिँदैछ अब राजसभाकै सांसदहरूले पनि पार्लियामेन्टमा सरकारको आलोचनाका स्वरहरू अगाडि ल्याउन थालेका छन्।
हो हो।
किन बाध्य भन्छ मान्छे सुकुम्बासीको जुन समस्या आयो भोक भोकै बस्न थाले, म फलाना सरकार समर्थित पार्टीको सांसद हुँ भनेर अब मान्छे भोक भोकै बसेको कुरो सहन त त्यो सरकार पक्षीय सांसदलाई पनि गाह्रो पर्यो, उसले पनि टिप्पणी उठाउन थाल्यो। त यी सब कुरोले गर्दाखेरि स्थिति सुरुवात राम्रो हुँदाहुँदै पनि अप्ठ्यारो। अब मलाई अब त्यसमा पनि प्रधानमन्त्रीको स्वभाव कस्तो रह्यो भने राजनीतिक भएन, उहाँको आफ्नो स्वभाव के रहेछ भने खुसु खुसु कुरो गर्ने, आदेश दिने, बस्ने भन्दा उहाँको राजनीतिक चरित्रको स्वभाव भएन।
उहाँ पार्टीमाथि, आफ्नै पार्टीमाथि पनि प्रभावशाली हुन सक्नु भएन। किन भन्दा उहाँ बोल्दै बोल्नुहुन्न। म चाहिँ बोलिहाले पनि फुपू, आखिर आफ्नै सांसदलाई पनि कसरी सम्झाउने, आफ्नै मतदातालाई कसरी सम्झाउने त बोलेरै हो। काम बोली अनि बोलीको सँगसँगैको काम। अब उहाँको बोली नै छैन, काम एकैचोटि देखा पर्दैन। किन काम त उहाँले भनेको 3 महिनामा सुकुम्बासीका समस्या हल भएको भए त काम देखिन्थ्यो। यो ती सुकुम्बासीकै समस्या हलमा उहाँलाई 4 वर्ष लाग्छ। अब यो 4 वर्षसम्म अनेकौँ समस्याहरू अगाडि आउँछन्, त्यसले मतदातालाई कन्भिन्स त गरेन। उहाँले भने जस्तै 3-3 महिनामा काम सबै सकिन्छ जस्तो त कुरो त आएको छैन। यो भ्रष्टाचारकै कुरो जहाँसम्म छ, यो त निरन्तर हाम्रो समाजमा जस्तो चलिर आइरहेको एउटा रोग हो। त्यो नेताहरूमा पनि छ, प्रशासनमा पनि छ, दुरुपयोगमा पनि छ, बिचौलियाहरूको सत्ता दोहन गर्नेमा पनि छ। त यसलाई कन्ट्रोल एकै दिनमा हुँदैन, यसलाई क्रमशः निचोर्दै लान, सिस्टममा ल्याउने। किन मान्छे सिस्टममा मान्दै मान्दैन। अहिले पनि पैसा जसले कमायो उसले जसरी कसरी कमायो भन्ने होइन, पैसा कमाएपछि उसको सम्मानमा इज्जत हुन्छ।
हजुर
अझ एउटा पिउनले 3टा बिल्डिङ बनायो भने म चाहिँ पहिले रामे थियो, रामेबाट रामबहादुर हुन्छ, रामबहादुर रामबहादुरजी हुन्छ, पछि गएर रामबहादुर साहेब हुन्छ। म चाहिँ त्यस किसिमले अब त्यो मान्छेको जति हैसियत जुनसुकै रूपले बढे पनि समाजमा, हाम्रो नेपाली समाजमा त्यसको इज्जतै हुने। किन यसले भ्रष्टाचारबाट कमायो भनेर बेइज्जत हुने अहिलेको सोसाइटीको चिन्तन छैन। अब यसलाई त्यो ठाउँमा पैसा भ्रष्टाचार गरेर कमाउने मान्छेको बेइज्जती हुने ठाउँमा लानु हुन्थ्यो, समाजलाई नै शिक्षित गर्नुपर्ने स्थिति आउँछ, त्यसलाई नै एजुकेट गर्नुपर्ने स्थिति आउँछ। अब यो कुरोलाई अगाडि लानभन्दा निचोरेर अगाडि लाने कुरो हुँदा अब यसले एउटा समस्या अगाडि लिएर आएको छ। र अब भर्खरै अहिले मैले सुनेको कति कुरो भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र प्रधानमन्त्री बालेनको बिचमा 2 दिनसम्म लामा लामा छलफल चल्यो अरे।
हो हो
अब सरकारलाई सुधार गर्नको लागि म चाहिँ अब यो सोच राम्रो हुँदाहुँदै पनि प्रक्रिया नपुर्याएर अगाडि जाने स्थितिले जुन असन्तोष ल्याउँदै आएको छ, त्यसमा लामिछानेले प्रधानमन्त्रीलाई सचेत गराए भन्ने बाहिर प्रचारमा आएको छ। त गराउनै पर्ने स्थिति आएको छ। अब यसो गर्दै लाँदाखेरि अहिले के देखिन्छ भने पार्टीमा राष्ट्रिय प्रधानमन्त्री बालेनको प्रभाव कम हुँदै गएछ अनि आम मतदातामा प्रधानमन्त्रीको प्रभाव कम हुँदै गएछ। किन उनी बोल्दै बोल्दैन, भन्दै भन्दैन, आफ्नो कुरो सुनाउँदै सुनाउँदैनन्।
हजुर
अब पार्टीको एकल नेतृत्वको रूपमा लामिछाने अगाडि आएछन्। अब काहीँ लामिछानेमा सत्ताको मोह अलि धेरै चर्किँदै आयो। अब म छिटै प्रधानमन्त्री मैले बन्नुपर्छ अथवा बालेनले राम्रो काम गर्न सकेनन् भन्ने ख्वाब आयो, अथवा बालेनलाई सुधार गर्दै सरकार प्रधानमन्त्रीको चरित्रलाई सुधार गर्दै अगाडि जाने भन्दा यो काम लागेन भन्ने ठाउँमा लामिछाने पुगे भने अब सरकार परिवर्तन हुनसक्छ। अब सरकार परिवर्तन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी नै ध्वंस हुन्छ।
हजुर
किन राष्ट्रिय स्वतन्त्र पार्टी कुनै लामो विचार वैचारिक शैलीले बनेको पार्टी होइन, एउटा हुइममा आएर बनाएको पार्टी छ।
हजुर
त्यसभित्र थुप्रै मान्छेहरू, कोही काङ्ग्रेस समर्थक मान्छे छन्, माओवादी समर्थक मान्छे छन्, एमाले समर्थक मान्छे छन्, स्वतन्त्र मान्छे पनि छन्, राजनीतिक चरित्र नभएका मान्छे पनि छन्। त यिनीहरू अब एउटै नारामा के छ भने 5 वर्षमा हामी देशलाई उन्नतिमा लान्छौँ, सुशासनको सरकार दिन्छौँ भन्ने नारामा अगाडि आएछन्। अब त्यो नारा भत्किएर अब एक वर्षमा 6 महिनामा नै सरकार परिवर्तनको स्थिति आयो भने त अब परिवर्तन भइसकेपछि अब बालेनको स्वरूप पनि अब अहिले प्रधानमन्त्री भए जस्तै चुप लागेर नबस्ला। अब त्यो भनेको त हिजो माओवादी र ओलीको एकता भइसकेपछिको स्थिति यहाँ यिनीहरूको बिचमा पनि दोहोरिन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो स्थिति दोहोरियो भने यो त खरानीको थुप्रो जस्तो एकैचोटि चाहिँ फुटेर ध्वंस भएर अब कुन शक्ति अगाडि आउने यो टुङ्गो हुँदैन। अब कि त्यसो हुँदाखेरि अब बालेनले फेरि अर्को गुडगुडी गर्लान् अनि उसको आफ्नो गुडगुडी हुँदा देशमा फेरि अर्को समस्या आउन सक्ने, फेरि अब अहिले हल्ला गर्छ नि, अब तुरुन्तै आन्दोलन हुन्छ, यो सिस्टमै जान्छ, यो सरकारै जान्छ, सिस्टमै जान्छ भन्ने जुन आकलन गर्ने मान्छेहरू छन् उसलाई बल पुग्न सक्छ, देशले एउटा सैनिक अवस्था ल्याउन सक्छ। त्यस कारण मलाई चाहिँ यो 100 दिनमा सुरुवात राम्रो हुँदाहुँदै पनि अब यसलाई सम्हाल्न सकेनन् भने अब आफैले एउटा आफ्नो आफू विरोधी शक्तिलाई उठाउने प्रक्रियामा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी पुग्ने सम्भावना देखिँदै आएको छ। अब यसमा उनीहरू कति सचेत हुन्छन्, बालेन कति सुध्रिन्छन्, बालेन कति पोलिटिकलाइज हुन्छन्, अनि पार्टीभित्रको निजी ख्वाबलाई लामिछानेले कति कन्ट्रोल गर्छन्, यो कुरोले मात्रै उहाँहरूको अगाडिको भविष्य सुदृढ हुन सक्छ। होइन भने त मलाई लाग्छ कि अब बालेनको सरकारको अपरिपक्व व्यवहार अनि लामिछानेमा आउने सत्ताको महत्त्वाकाङ्क्षा, यी दुइटै बढ्दै गयो, दुइटै चाहिँ सुध्रिनुभन्दा आफ्नो अहङ्कार बढ्दै जाने स्थिति आयो भने हिजो काङ्ग्रेस एमाले माओवादीको जे दुर्गति थियो, त्यही जे अवस्था थियो र जे दुर्गति भयो त्यही अवस्था दोहोरिन सक्छ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसैले उहाँहरूले सुरुवात राम्रो गरे भन्ने बित्तिकै आफै गुडुडु सुधार अगाडि जाँदैन। त्यसमा एकता, संयमता, चाहिँ धैर्यता अनि प्रक्रिया अनि ब्युरोक्रेसी आदि कुरोलाई कसरी सम्हाल्ने भन्ने कुरोमा आफै सचेत हुँदै अगाडि जानुपर्छ, जसले गर्दा त्यो सचेतनता कमजोर भएको अवस्था मैले पनि महसुस गरिरहेको छु।